तपाईहरूको जुन उत्साह छ, जुन उपस्थिति छ, त्यसले पार्टी अझै सशक्त हुँदैछ, अझै बलियो हुँदैछ भनेर स्पष्ट सन्देश दिइराखेको छ। गौरीशङ्कर हिमालको फेदमा होस् वा नेपालको अर्थतन्त्रले आश गरिराखेको अप्पर तामाकोशी होस्, भीमसेन भगवान होस् वा कालिन्चोक भगवती होस्, यो सबै कुरासँग हामी सबै नेपाली दैनिक रूपमा कुनै न कुनै प्रकारले त्यहाँको खाद्यान्न होस्, कुनै न कुनै प्रकारले हामी दैनिक रूपमा दोलखासँग जोडिएकै छौँ, प्रत्यक्ष होस् अप्रत्यक्ष होस्। र तपाईहरूले जसरी यो उपस्थिति छ, जसरी हामी अगाडि बढिराखेको छौँ, केही नयाँ अनुहार हुनुहुन्छ होला, केही भर्खरै पार्टीमा संलग्न भएको हुनुहुन्छ होला। यो बढ्दै गर्दाखेरि हामी बाल्यकाल पश्चात उमेर बढ्दै गर्दाखेरि अनुशासित हुनुपर्छ, नत्र भविष्य बिग्रिने सम्भावना हुन्छ, होइन? हामी मध्ये कतिजनाको छोराछोरी त्यो उमेरमा हुनुहुन्छ होला जहाँ हामी चिन्तित हुन्छौँ, कतै गलत सङ्गतमा जाला कि, कतै गलत बाटोमा जाला कि, कुनै गलत कार्यमा लाग्ला कि भनेर हामी चिन्तित हुन्छौँ। त्यस्तै सङ्गठन पनि अहिले हामी जसरी बढिराखेको छौँ त्यसरी एउटा अनुशासनमा बस्ने आवश्यकता पनि छ। सङ्ख्यागत रूपमा हामी जतिकै बढिराखे पनि हामी यदि अनुशासनमा बस्दैनौँ भने, जसरी बालबालिकाहरू हुर्किँदै गर्दा अनुशासनमा नबसे भने भविष्य बिग्रिन सक्छ, त्यस्तै कहिलेकाहीँ हामी अनुशासनमा नभयो भने यो सङ्ख्या नै हाम्रो लागि जोखिम हुन सक्छ। त्यसैले गर्दा हामी अनुशासित हुन आवश्यक छ। यो म जनकपुरबाट आएको मान्छे, पढ्नको लागि काठमाडौँ आएँ, पढाइ गरेँ, अनि धेरैवटा ठाउँमा जागिर गरेँ, एडभर्टाइजिङ, IT company, विदेशी प्रोजेक्ट र कन्सल्ट्यान्ट भएर धेरैवटा काम गरेँ, पोलिसीमा, एडभर्टाइजिङमा, अनि आफ्नै रिसर्च कम्पनी खोलेँ। अनि आफ्नै रिसर्च कम्पनी खोल्दै गर्दा म दिनको 4-5वटा ठाउँमा काम गर्थेँ, किनकि आफ्नो कम्पनीबाट मैले तलब लिएँ भने त कम्पनी अगाडि बढ्दैन, मैले नै धेरै लिइदिन्छु। त्यसैले म आफ्नो आम्दानीको लागि, आफ्नो जीविकोपार्जन घर चलाउनुको लागि चाहिँ म अरू ठाउँ काम गर्थेँ, अनि त्यहाँबाट लिएर आएर आफ्नो अफिसमा पैसा हाल्थेँ। र आज फ्याक्ट्स नेपाल भन्ने एउटा रिसर्च कम्पनी नेपालको कमर्सियल रिसर्च गर्ने राम्रो ब्रान्डको रूपमा स्थापित भएको छ। हामी राजनीतिज्ञको सांसदको रूपमा हामीले पाउने तलब हाम्रो अकाउन्टमा आउने जम्मा 66,000 हो। अस्ति जनकपुर गएँ, जनकपुरबाट फर्केँ, हिजो बिहान विराटनगर गएँ, विराटनगरबाट फर्केँ। अब सोच्नुहोस् मेरो तलबको कति भाग, कति प्रतिशत चाहिँ यो दुईटा सहर जाँदै सकिसकेको हुन्छ। त्यसरी नै महिनाभरि प्लेनको टिकट काट्न जसो तसो पुग्छ हामीलाई त्यो पैसाले। अरू बाँकीको लागि त हामीलाई आफ्नो आम्दानी चाहियो, अनि हाम्रो व्यापार छ, उद्यमशीलताको अभ्यास गरेको छौँ। सबैजना सङ्गठनमा भएको 50% लगभग हामी विभिन्न पृष्ठभूमिमा प्रमाणित भएर आइसकेका छौँ। हामीले कसरी काम गर्छौँ, कस्तो काम गर्छौँ भन्ने कुरा प्रमाणित भइसकेको छ। स्वर्णिम वाग्ले जो नेपालीहरूको लागि वा विश्वको धेरै नागरिकको लागि सपनाको जागिर हो, उहाँ जुन जागिर गर्नुहुन्थ्यो त्यो छोडेर आउनुभयो। शिशिर खनाल टिच फर नेपाल भन्ने टिच फर अमेरिकाको एउटा क्याम्पेनबाट प्रभावित भएर अमेरिकामा आफ्नो पढाइ सकेर नेपाल फर्किनु भयो र नेपालको सार्वजनिक विद्यालयहरूमा विज्ञान, अङ्ग्रेजी र म्याथमेटिक्समा विद्यार्थीहरू कमजोर देखियो, त्यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर उहाँले एउटा शिक्षाको अभियान थाल्नुभयो जसको नाम टिच फर नेपाल हो। मैले फ्याक्ट्स नेपाल भन्ने, नेपालमा तथ्याङ्कको आधारमा कुरा गरिँदैन, त्यसैले गर्दा तथ्याङ्कको संस्कार बढाउनको लागि केही गरौँ भनेर त्यो एउटा मेरो सोसल कन्ट्रिब्युसन पनि हो, तर सेम टाइममा व्यापार पनि हो, त्यो गऱ्यौँ। हाम्रो प्रोफेसर डाक्टर चन्दा कार्की नेपालको अहिले पनि प्रख्यात डाक्टरहरूको गुरु हुनुहुन्छ, होइन? त्यसरी नै हामीले विभिन्न हेऱ्यौँ भने सोभिताको लिगल ब्याकग्राउन्ड छ, लयर हो, तोसीमा डाक्टर हो, सबैजना आफआफ्नो क्षेत्रमा पृष्ठभूमिमा बोस्टन कन्सल्टिङ ग्रुप भन्ने बोस्टन अमेरिकाको सफल एउटा ग्लोबली रिनाउन्ड कन्सल्टिङ ग्रुपमा काम गरिरहेको सुमना, यसरी सबैजना आफ्नो आफ्नो क्षेत्रमा प्रमाणित भएर अनि यहाँ आउनुभएको छ। त्यसैले आधा जवाफ त हामीले दिइसक्यौँ कि हामी के गर्छौँ भनेर, किनकि अहिलेसम्मको यात्रामै हामीले त्यो पृष्ठभूमिमा प्रमाण र जवाफ दिइसक्यौँ कि हामी कसरी काम गर्छौँ भनेर। अब कसरी काम गर्छौँ भन्ने कुराको लागि हामीलाई अवसर चाहिएको छ। सरकारमा हामी दुईचोटि गयौँ, तर सरकारमा जानु र सत्तामा हुनु फरक कुरा हुँदो रहेछ। हामी सरकारमा त थियौँ, तर त्यहाँको कर्मचारी तन्त्र अरू अरू पार्टीको झन्डा बोक्नेहरू थिए। सचिवहरूले कसलाई रिपोर्ट गर्थे थाहा थिएन, तर हाम्रो मन्त्रीहरूलाई गर्दैन थिए। त्यसैले गर्दा सत्ता हाम्रो पकडमा भएन। हामी केही दिन अल्झियौँ, केही दिन प्रयोग भयौँ, प्रयोग पनि भयौँ हामी। त्यहाँ हेर्दै गर्दा केही विवादास्पद अहिलेसम्म विवादमा रहेको जुन कुराहरू छ त्यो कुरा प्रयोग भयौँ हामी। तपाईँहरूलाई म एउटा उदाहरण सुनाउँछु आज। सम्भवतः अहिलेसम्म हाम्रो पार्टीको कोही नेताले वा मैले पनि कुनै मञ्चमा यो उदाहरण सुनाएको छैन। जब रवि लामिछानेज्यूले कैलाश सिरोहियालाई दोहोरो नागरिकताको क्रममा मुद्दा लगाएर हिरासतमा राख्नु अदालतले निर्णय दियो र उहाँले गृह प्रशासनको रूपमा त्यसको अधिकार दिनुभयो, आदेश दिनुभयो। त्यो बेलामा नेपाली काङ्ग्रेसको धेरैजना नेताहरू, रामहरि खतिवडा लगायत धेरैजना नेताहरू कान्तिपुरको कार्यालय पुगे र भने कि तिमीमाथि राजनीतिक रूपमा प्रतिशोध भइराखेको छ, अन्याय भइराखेको छ। सदनमै भोलिपल्ट आएर बोले काङ्ग्रेस र एमालेका केहीले कि यो लोकतन्त्रमाथिको प्रहार हो भनेर। तर उहाँहरूको सरकार बनेको त एक वर्ष भइसक्यो, कैलाश सिरोहियाको मुद्दा अहिलेसम्म छिनोफानो किन गर्नु भएन? यदि त्यो बेला गलत थियो भने त्यो मुद्दा टुङ्ग्याइसक्नु पर्ने होइन र अहिलेसम्म? तर जहाँको त्यही छ। त्यो किन थाहा छ तपाईँहरूलाई? किन टुङ्ग्याइएको छैन थाहा छ? किनकि कान्तिपुरले भुटानी शरणार्थी र गिरिबन्धु बारेमा नलेखोस् भनेर त्यो तरबार झुन्ड्याएर राखिदिएको छ। त्यो बेला त प्रश्न सोध्नुभयो हामीहरूलाई, तर अहिले किन त्यो मुद्दा छिनोफानो भएन? किन टुङ्गिएन? त्यो फाइल किन अझै पनि प्रहरी कार्यालय र सरकारी वकिलको कार्यालयमै छ? र खोइ त नेपाली कङ्ग्रेसको त्यही नेताहरूले आफ्नो मन्त्रीलाई, रामहरि खतिवडाले खोइ त गृहमन्त्रीलाई गएर भनेको कि त्यो बेला रवि लामिछानेले नराम्रो गरेको थियो, तिमी फर्च्यौट गर यसको भनेर त्यो भन्न गयो छैन। किनकि त्यो तरबार झुन्ड्याइएर राखेको छ गिरिबन्धुको बारेमा र भुटानीको बारेमा नलेख्देऊ है भनेर। यस्तो यस्तो धेरै कुरा छ उहाँहरूले गरिरहेको बदमासीहरू, जुन हाम्रो बेलामा हामी प्रयोगमा भयौँ, केही भयो। अहिले हेर्नुहोस्, अहिले गर्ने राजनीति हामीले, म हिजो विराटनगरबाट फर्किएँ अनि साँझ उद्यमीहरूको एउटा भेला थियो, नेप्लिज यङ एन्टरप्रेनर फोरम भन्ने, नेपाली युवा उद्यमी मञ्च भन्ने छ, लगभग नेपालको 1500 युवा उद्यमीहरू त्यसमा हुनुहुन्छ। म पनि त्यसको 6 वर्षसम्म सदस्य थिएँ सक्रिय। 40 कटेपछि NYF connect भनेर भन्छ, अहिले म त्यसको सदस्य छु। र त्यसको सबैजना भेला भइराखेको ठाउँमा मलाई केही उद्योगी व्यापारीहरूले सोध्नुभयो कि राजनीति कस्तो भइराखेको छ। मैले भने एउटा कुरा चाहिँ रमाइलो लागिराखेको छ। के कुरा रमाइलो लागिरहेछ भन्दै गर्दा यो अरू दलको राजनीतिज्ञहरूको त कुनै ग्राभिटी नै रहेनछ, कुनै त्यो ओज नै रहेनछ, कुनै वजन नै रहेनछ। किन भन्दै गर्दा हामीले अब अहिले बोलेको यस्तो 5, 7, 10वटा क्यामेरा छ हेर्नुहोस्, यो कतै आउँछ अनि भोलिपल्टदेखि एमाले र कङ्ग्रेसको नेताहरूले यसको जवाफ दिनमा दिनभरि खट्न थाल्छ। भनेपछि उहाँहरूसँग आफ्नो आइडिया, आफ्नो सिद्धान्त, आफ्नो योजना, आफ्नो रणनीति त केही पनि छैन। दिनभरि काम के छ, रासोपाको नेताले कहाँ के बोल्छ त्यसको जवाफ दिएर बस्ने, त्यसको खण्डन गरेर बस्ने। तपाईँहरूले देख्नु भएको छ यो विगत एक महिना सुन्नुहोस् त, अस्ति के राजेन्द्र बजगाई, योगेश भट्टराई, विश्व प्रकाश अनि महेश बर्तौला, अनि मैले केही नामहरू बिर्सिँदैछु। उहाँहरूको विगत तपाईँ नगिना यादव होइन, त्यो बडालजी हुनुहुन्छ एउटा, त्यो सबैजनाको तपाईँ सम्झिनुहोस् त, विगत 15 दिनदेखिको सदनमा हाम्रो खेदो खन्ने बाहेकको केही बोल्नु भएकै छैन। त्यो भनेको के हो? त्यो भनेको उहाँहरूसँग अरू केही विचार नै छैन। सत्ता पक्षले प्रतिपक्षको खण्डन गरेर बस्छ सदनमा। अब संसदीय अभ्यास पनि हामीले सिकाउनु पर्ने भइसक्यो उहाँहरूलाई। सत्ता पक्षले त नीति तथा कार्यक्रम अनुसार योजना के हो, कार्यक्रम के हो, रणनीति के हो, बजेट के हो, कार्य विवरण के हो, कार्य प्रगति के हो, यो पो सुनाउँछ सदनमा, होइन? तर उहाँहरूले रासोपाको हस्ताक्षर अभियानमा टाउको दुख्या छ, होइन? यो लोड सेडिङ भइराखेको छ, लोड सेडिङ नहोस् भनेर कहिले बोल्नु भएको छैन। हेर्नुहोस् त, किसानले मल पाइराखेको छैन, मल दिनु पर्यो भनेर बोल्नु भएको छैन। मधेसमा पुरै उजाड भइसक्यो, पानी भइरहेको छैन, 35% मात्र रोपाई भएको छ, त्यो बोल्नु भएको छैन। उहाँहरूसँग यो बोल्नुपर्ने हो नि, र सम्बन्धित मन्त्रालयहरूलाई यो समाधान गर भन्नुपर्ने हो नि। तर सोभिताले स्पेनको बारेमा बोलिदिँदाखेरि टाउको दुखाइ हुन्छ। हाम्रो हस्ताक्षर हो 25 लाख पुग्यो भनेर हेर्नुहोस् त, पछि त्यसमा पनि एक दुईजनाले बोल्नेवाला हुनुहुन्छ, पक्कै ड्राफ्ट गर्दै होला कसैले, किनकि अरू कन्टेन्टै छैन उहाँसँग, अरू सोच पनि छैन, अरू योजना पनि छैन, अरू बोल्ने सामग्री पनि छैन र बौद्धिक दक्षता पनि छैन। उहाँहरूलाई मैले अस्ति भने, मलाई राजेन्द्र बानियाले सोध्नु भएको थियो कार्यक्रममा, मैले भने कि उहाँहरूको त लामो इतिहास छ नि, मदन भण्डारीको जब जब भनौँ र बीपी कोइरालाको सिद्धान्त भनौँ, त्यो सबैको आधारमा त अहिले आएर रासोपाको खण्डन गर्ने मात्र, टिका टिप्पणी गर्ने मात्र, खेदो खन्ने मात्र राजनीति भयो उहाँहरूको त। त्यो बाहेक त्यो सिद्धान्तहरू सबै मरेर गए, त्यो सबै विलयन भएर गए, त्यो कता कता दबेर गइसक्यो सबै। र त्यसैले गर्दा यसमा चाहिँ मलाई रमाइलो लागिरहेछ। हेर्नुहोस्, मलाई उहाँहरूको दरिद्रता देखेर रमाइलो लागिरहेछ भनेर मैले उहाँहरूलाई सुनाएँ हिजो। अब निर्वाचनभन्दा अगाडि तपाईँलाई याद छ नि, वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले 2079 को निर्वाचनभन्दा अगाडि हामीलाई कहिले युरोपियन पार्टी, कहिले अमेरिकन पार्टी, कहिले हाम्रो चुनाव चिन्ह त्यहाँ मिल्छ, यिनीहरू यस्तै हो भनेर भन्नुहुन्थ्यो। नेपाली काङ्ग्रेसको केही दाईहरूले यिनीहरू पनि विवेकशील साझा जस्तै हो भनेर भन्नुहुन्थ्यो। तर हामी को हो भनेर मङ्सिर 4 को निर्वाचन र पुस 7 गते सदनमा गएर शपथ ग्रहण गर्दै गर्दाखेरि हामी को हो भनेर देखायौँ। र अहिलेसम्म हामीले लगभग 30 महिनाको संसदीय अभ्यासमा त्यो देखाइरहेकै छौँ। त्यसपछि उहाँहरूले रविलाई थुनिदिनुपर्छ, रविलाई थुनेपछि यो पार्टी फुटेर जान्छ, 3 टुक्रा हुन्छ, यो उता जान्छ, ऊ उता जान्छ भनेर सोच्नु भएको थियो। तर त्यसपछि के भयो? पार्टी झन् एक ढिक्का भयो, झन् सबै एक ठाउँमा आए र कहिले यो गुट कहिले त्यो गुट भन्थ्यो, अहिले एउटा मात्र गुट छ, त्यो मिसन 84 गुट, एउटा मात्र गुट भएर हामी हिँडेका छौँ। त्यसपछि उहाँहरूले फेरि अर्कोचोटि हिरासतमा लग्नुभयो। हिरासतमा लगेर त्यो 6x8 को एउटा टिनको छानामुनि गएर रूपन्देहीमा राखिदिनु भयो। त्यो राखिदिएपछि उहाँहरूलाई लाग्यो कि सबैले रविलाई बिर्सिनेछन्। तर मैले अस्ति एक ठाउँमा भनेको थिएँ कि भौतिक रूपमा उहाँहरूले सबैले मिलेर, गठबन्धन मिलेर भौतिक रूपमा हाम्रो दाईलाई टाढा पुर्याइदिनु भयो। तर आज हेर्नुहोस्, 25 लाख आजको दिनसम्म 26 दिनमा 25 लाख नेपालीको मुटुमा पुर्याइदिनु भयो। शरीर त टाढा पुर्याएर उता थुनिदिनु भयो भौतिक रूपमा, तर भावनात्मक रूप र मासिक रूपमा, मानसिक रूपमा र भावनात्मक रूपमा हरेक दिन 1 लाख नेपालीको मनमा छिराइदिनु भयो। अब फेरि उहाँहरू विचलित हुन थाल्नुभयो, ल अब के गर्ने होला भनेर। अनि यिनीहरू बढ्दैन 84सम्म, यो मुद्दा त्यो मुद्दा, डिपीलाई यो भनिदिने, स्वर्णिमलाई यो भनिदिने, मुकुललाई फुटाइदिने, उसलाई यो भन्न लगाइदिने, विभिन्न प्रयासहरू गर्नुभयो। तर त्यसले के भयो, आज यो जमातहरू बढ्न थाल्यो। त्यसैले गर्दा हामीमा जति चुनौती आउँछ नि, जति आशंका र अभियोग आउँछ, त्यति हामी बलियो हुँदैछौँ। त्यसैले गर्दा हामीमा आउने आशंका, हामीमा आउने अभियोगबाट तपाईँहरू विचलित नहुनुहोला। उहाँहरूले जति आशंका गर्नुहुन्छ, अभियोग लाउनुहुन्छ, त्यति हामी बलियो भइराखेको छौँ। तर अहिले हामीमा उठ्न थालेको अर्को चुनौती छ, अर्को प्रश्न छ। त्यो बेलामा हामीलाई पिपल पाते भने, खहरे भने, के के भने, युरोपियन र अमेरिकन पार्टीसँग सम्बन्ध पनि भने, सबै चिज भने, त्यसपछि फुटेर जान्छ भने, त्यसपछि रविलाई बिर्सिन्छ भने, सबै चिज भने। तर त्यो सबैको जवाफ हामीले क्रमबद्ध रूपमा दिँदै गऱ्यौँ। त्यो जवाफ उहाँहरूले पाउँदै गर्नुभयो र परिणाम आज देखिरहेको छौँ हामीले। अब हाम्रो अर्को चुनौती के छ भने उहाँहरूले भन्नुहुन्छ हामीसँग विचार छैन, हामीसँग नीति छैन। त्यसैले त्यसको जवाफ चाहिँ हामी सबैले मिलेर तयार गर्नुपर्छ। हामी सबैले मिलेर त्यसको जवाफ तयार गर्नुपर्छ। हरेक ठाउँमा जाँदै गर्दाखेरि मैले भन्ने गर्छु, यो मनोहरा फोहोर भयो, यो दुधमती, यो विष्णुमती फोहोर भयो, यो बागमती फोहोर भयो, यो धोबी खोला फोहोर भयो, फोहोर भयो, फोहोर भयो भन्ने राजनीति चल्दैन। अब तपाईँसँग सफा गर्ने योजना के छ त्यो लिएर आउनुहोस्। अब त्यो राजनीति चाहिएको छ। फोहोर भयो भने त यत्रो वर्षदेखि सबैले भनिरहेको छ नि, हामीसँग सफा गर्ने योजना चाहिन्छ। अब यो कसरी हामी सफा गर्न सक्छौँ भनेर हाम्रो चुनौती अब त्यो हो। हामीले अझै धेरै अध्ययन गर्नुपर्नेछ। सम्भवतः हेर्नुहोस्, हामीलाई 84, अघि म उहाँसँग कुरा गर्दै थिएँ कि मिसन 84 चाहिँ अब फेर्नु पर्ला जस्तो छ, अब मिसन 83 भन्नु पर्ला। किनभने 84 को वैशाखमा स्थानीय तहको निर्वाचन हुन्छ। त्यो निर्वाचनको पुरा तयारी हामीले 83 को फागुनसम्म गरिसक्नुपर्छ। अनि हामी स्थानीय तहको निर्वाचनमा सफल भएनौँ भने सङ्घीय र प्रदेशमा हामी सफल हुनेवाला छैनौँ, किनकि आधार बनाउने त्यसले हो, होइन? त्यसैले सङ्घीय निर्वाचन सफल हुनको लागि पहिला पहिला हामी पढ्दाखेरि टेस्टमा राम्रो मार्क्स आएपछि बल्ल अनि एसएलसी राम्रो हुन्थ्यो नि, होइन? एकैचोटि एसएलसी राम्रो हुँदैन थियो। र एसएलसी कस्तो हुनेछ भन्ने कुराको सम्भावनाको आकलन हामीलाई टेस्टको मार्क्सले दिन्थ्यो, होइन? हामी टेस्ट दिएर एसएलसी दिने कतिजना छौँ? हात उठाउँछ, लगभग सबैजना छौँ। हामीलाई थाहा छ नि, होइन? टेस्टमा हामीले आफ्नो मूल्याङ्कन गर्न पाउँथ्यौँ अनि बल्ल एसएलसीको तयारी गर्थ्यौँ, अनि कुनमा म कमजोर रहेछौँ भनेर हामीले बुझ्थ्यौँ। हाम्रो टेस्ट चाहिँ स्थानीय तहको निर्वाचन हो। हेर्नुहोस्, टेस्ट बिग्रियो भने फाइनल पनि बिग्रिन्छ, एसएलसी पनि बिग्रिन्छ। त्यसैले मिसन 84, मिसन 84 भनेर 84को चिन्ता गर्नुभन्दा अगाडि 83को फागुनसम्मको तयारी चाहिँ गर्नु नबिर्सिनु होला है। अब मिसन 83 महत्त्वपूर्ण भइसक्यो हामीलाई, किनकि त्यो आधार बिग्रियो भने, त्यो टेस्ट बिग्रियो भने एसएलसी बिग्रिन्छ। अर्को कुरा, पहिला पहिला हेर्नुहोस्, शहीद गेटमा राजनीतिक कर्मीलाई झुन्ड्याइदिन्थ्यो, होइन? शहीदहरूलाई त्यहाँ झुन्ड्याइएको थियो। पछि प्रवासमा जानु पर्यो, धेरै लुकेर बस्नु पर्यो, इन्डियातिर, बनारसतिर, पटनातिर। बीपी कोइराला कहाँ हुनुहुन्थ्यो? कृष्णप्रसाद भट्टराई बनारसमा हुनुहुन्थ्यो, बीपी कोइराला पटनामा हुनुहुन्थ्यो, कोही मुजफ्फरपुर, कोही दिल्ली, कोही कता लुकेर बस्थे। लुकेर बस्नुपर्ने राजनीतिक बाध्यता थियो। त्योभन्दा अगाडि के थियो? केही तपाईँले फरक बोल्नुभयो भने तपाईँलाई झुन्ड्याइदिने। त्यसपछि के भयो? देश छोडेर भागेर लुक्नुपर्ने, निर्वाचितहरू पनि लुकेर बस्नु परेको थियो। 2028 सालमा निर्वाचित रामराजा प्रसाद सिंह भन्ने सप्तरीको नेता लगभग 15-20 वर्ष उहाँको राजनीति लुकेरै बित्यो। त्यस्तो अवस्था थियो। त्यसपछि के भयो? अर्को अवस्था, बन्दुक बोकेर जङ्गल जानुपर्ने भयो। राजनीतिक आन्दोलन परिवर्तन हुँदै गयो।
राजनीतिक आन्दोलनको प्रारूपहरू परिवर्तन हुँदै गए। झुन्ड्याइदिने डरबाट विदेश लुकेर बस्नुपर्ने, आफ्नै परिवार सन्तानसँग बस्न नपाउने, जङ्गल गएर बस्नुपर्ने, कहाँ कसले कता समात्ला र मार्देला भन्ने डर हुने, बोर्डरमा गएर धरना दिएर बस्नुपर्ने, मलेठमा जस्तो मधेसीहरू मारिने, यो सबै राजनीतिक आन्दोलनको प्रारूपहरू परिवर्तन हुँदै गयो। तर अहिले यो सबै जोखिमहरू सकिएको छ। त्यसमा पुरानो दलको नेताहरूको योगदान पनि छ, त्यसप्रति हामीले सम्मान राख्नै पर्छ। तर अहिलेको आन्दोलन विचारको आन्दोलन भइसक्यो, नीतिको आन्दोलन भइसक्यो, तपाईसँग रणनीति, तपाईसँग कार्यक्रम के के छ भन्ने आन्दोलन भइसक्यो। त्यसैले अब हामी जङ्गल पस्नुपर्ने, शहीद हुनुपर्ने, विदेश बस्नुपर्ने यो आन्दोलनहरूबाट हामी कति पढ्छौँ, हामीसँग कति योजनाहरू छ, हामीले कति इतिहास बुझेको छौँ, यो देशको अर्थतन्त्र र संस्कृति बुझेको छौँ, यो आन्दोलन भइसक्यो अब। त्यसैले गर्दा हामी त्यसको तयारी गरौँ। 83 को फागुनमा स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा पुग्दै गर्दा हाम्रो उम्मेदवारहरूसँग आफ्नो पालिका कसरी यो परिवर्तन गर्छु र विकास गर्छु, सुधार गर्छु भन्ने योजना नभयो भने हामी आन्दोलनमा फेल भयौँ। त्यसैले त्यसको तयारी गरौँ। त्यसको लागि तपाईँहरू आजदेखि तयारी गर्नुहोस्। हामी पनि तयारी गरिरहेको छौँ। स्वर्णिम दाईले अस्ति असार 7 गते नयाँ पत्रिकामा फुल पेज लेख्नुभयो। रवि दाईले जेलबाट नै अपिल पठाउनु भयो 19 पेजको। त्यो विभिन्न तहबाट तयारी भइराखेको छ। तर तपाईँको तयारी तपाईँको स्थानीय निकाय, स्थानीय तह, तपाईँको वडा, तपाईँको पालिका, जिल्ला अनुसार हुनैपर्छ। त्यो भएन भने हाम्रो आन्दोलन कमजोर हुन्छ। मैले धेरै ठाउँ भन्ने गरेको छु, यो कुरा भनेर म टुङ्ग्याउँछु। 20 30 50 भन्छु म। 20% अहिलेसम्मको राजनीतिज्ञले गरेको योगदानप्रति हामीले सम्मान राख्नै पर्छ। पहिलो कुरा त निर्दलीयबाट बहुदलीय नआएको भए हाम्रो पार्टी नै रजिस्टर हुँदैन थियो। अब निर्दलीय व्यवस्था हटाएर बहुदल ल्याउनलाई मेहनत गर्ने नेताहरूप्रति सम्मान नराख्ने त त्यसो भए राख्नै पर्यो। त्यसैले 20% यो विभिन्न मैले भने निर्वाचनमा बस्नुपर्ने, प्रवासमा बस्नुपर्ने बेला, शहीद हुनुपर्ने, जङ्गल पस्नुपर्ने बेलादेखि यो बेलासम्मको राजनीति सरल बनाइदिनु भएको छ, त्यसप्रति पनि कृतज्ञता राख्नै पर्छ। त्यति बौद्धिक रूपमा हामी उदार त हुनैपर्छ। 20% त्यो सम्मान राख्नुहोस्। 30% उहाँहरूले गर्नुभएको बदमासीको चर्चा गर्नुहोस्। वाइट बडी, गिरिबन्धु, ललिता निवास, अब अहिले हतियार प्रकरण झन्डै झन्डै हुनेवाला छ। त्यो सबै चिज हेर्नुहोस्, त्यो सबै चिजको व्याख्या गर्नुहोस् है। फेरि नाम लिएर मात्र पुग्दैन। वाइट बडी भनेको के हो? वाइट बडी भनेको प्लेन हो भन्ने कुरा त धेरैलाई थाहा हुनु पर्यो नि। अनि त्यो कुन देशमा बन्छ होइन? त्यो कुन देशको प्लेन किन्दै गर्दाखेरि 25 मिलियन डलरको करप्सन भएको थियो, कतिमा किन्नु पर्ने थियो, कति तिरेको थियो, त्यो सबै कुरा हुनुपर्छ हामीसँग। अनि हामी टेबलमा बसेर चिया पसलमै भए पनि डिबेट गर्नको लागि हामीसँग यो सबै विवरण हुनुपर्छ। वाइट बडी वाइट बडी भनेर हुँदैन। ललिता निवास कसको जग्गा थियो, कति जग्गा थियो, कसले कसले बदमासी गर्यो, यो सबै विवरणहरू डिटेलमा डिबेट गर्नको लागि अरूसँग तर्क, नीति, मन्थन, बहस, अब यो राजनीति हो। विचार छैन भनेर भन्छ, हेर हाम्रो विचार यो हो। हामी 21वटा मन्त्रालयबाट 15 मा झार्न चाहन्छौँ। प्रदेश रहन्छ, प्रदेश सभा खारिज गर्न चाहन्छौँ। त्यो प्रदेशको सभामा पुग्ने त्यही प्रदेशको स्थानीय तह, बागमतीको कुरा गर्नुहुन्छ भने यहाँको प्रदेशमा रहेको कोशीमा 137, मधेसमा 136 पालिकाहरूको प्रतिनिधि पुगेर सभा गर्छ र त्यसपछि प्रदेश र स्थानीयको तारतम्यता, एकअर्काको कोअर्डिनेसन झन् प्रभावकारी हुन्छ। अहिले त एकअर्काले चिन्नै चाहँदैन, बुझ्नै चाहँदैन। त्यो हामी यसरी हामीले व्याख्या गर्न सक्नु पर्यो हाम्रो योजनाहरू, हाम्रो नीतिहरू, हामी कहाँ खर्च कटौती गर्छौँ। लगभग 112वटा आयोग नियोगहरू छ जो विभिन्न कालखण्डमा बनाइएको थियो। अहिले पनि त्यसको गाडी चढ्ने, त्यहाँ पदाधिकारी नियुक्त, कर्मचारी, अफिस खर्च छ, तर त्यसको काम छैन। त्यो 112वटा बन्द गरिदिन बित्तिकै हाम्रो वार्षिक 1-2 अर्ब 2-4 अर्ब बचिहाल्छ पैसा। त्यो कुन कुन हटाउने त, होइन? यसरी हामीले यो तर्कहरू तयारीहरू गर्दै गर्छौँ, एकअर्कालाई प्रश्न गर्दै गरौँ, पढ्दै गरौँ र 20, 30, 50मा 20% सम्मान राखौँ, 30% उहाँहरूको बदमासीको र बाँकी 50% आफ्नो योजना सुनाउनुहोस्। मसँग यो कार्यक्रम छ। म विभिन्न ठाउँमा, मलाई पहिला यो पर्यावरण भन्ने, क्लाइमेट चेन्ज भन्ने कुरा 10 वर्ष अगाडि चाहिँ खासै महत्त्वपूर्ण होइन जस्तो लाग्थ्यो। जनकपुर गएको थिएँ, एकजना पत्रकारले दाइ भोलि यो पर्यावरणको बारेमा बोलिदिनुहोस् न, क्लाइमेट चेन्जको बारेमा भन्नुभयो। मलाई खासै इन्ट्रेस्ट छैन यार यो कुराको, म खासै मान्दिनँ भनेर भने। तर होइन दाइ बोलिदिनुहोस् भनेपछि राति अलिक पढेँ, 2-4 घन्टा पढेपछि त बिहानसम्म म यो क्लाइमेट चेन्ज भन्ने त बिग इस्यु रहेछ, एकदमै ठुलो समस्या रहेछ भनेर म कन्भिन्स भएँ। अनि अहिले ठाउँ ठाउँमा जाँदै गर्दा म के भन्छु भने, जुन तपाईँहरूलाई पनि भन्न खोजेको, घर घरमा पुग्नलाई दुईवटा सजिलो उपाय छ जुन प्रतिद्वन्द्वीले पनि विरोध गर्दैन। एउटा फलफुलको वृक्ष, फलफुलको बिरुवा लिएर घर घर जानुहोस् र भन्नुहोस् तपाईँको आँगनमा यो रोप्नुहोस् भनेर। त्यसले गर्दा हामीलाई तीनवटा फाइदा हुन्छ। एउटा पर्यावरणमा सहयोग पुग्छ, क्लाइमेट चेन्ज कन्ट्रोल गर्नलाई सहयोग पुग्छ एउटा। अर्को त्यो घरको मान्छेले फ्रेस फलफुल खान पाउनुहुन्छ। र तेस्रो कुरा, हामीले छिमेकी राष्ट्रबाट विषादीयुक्त जुन फलफुल तरकारीहरू खाइरहेका छौँ, घर आँगनको फ्रेस आफै खान पाउँछौँ। त्यसले ट्रेड डिफिसिट पनि, हाम्रो व्यापार घाटा पनि घटाउँछ। त्यो तीनवटा फाइदा हुन्छ। तर रासोपालाई अर्को फाइदा पनि हुन्छ। 83 र 84मा हामी त्यहाँ आँगन आँगनमा भोट माग्न जाँदै गर्दा त्यहाँ अम्बा, अनार, लिची, आँप फलिराखेको हुन्छ र त्यो आँगनमा हाम्रो सम्बन्ध अलरेडी भइसक्यो। त्यो मान्छेले हरेक दिन त्यो बिरुवा देखेपछि तपाईँलाई सम्झिनुहुन्छ कि फलानु आएर रासोपाको दोलखाको सदस्य आएर दिएर जानुभएको थियो, हेर्नुहोस् यहाँ फल्न थालिसक्यो भनेर। यसरी हामीले यसमा अर्को पार्टीले के भन्छ अब भन्नुहोस् त? बन्दुक दिन गएको हो, बम दिन गएको हो, घुस दिन गएको हो, होइन? त्यो त होइन, हामीले फलफुलको बिरुवा दिन गएको। त्यसैले यस्तो यस्तो अभियानहरू गर्नुहोस्, सरल अभियान, सहज अभियान, घर घरसँग, हरेक हाउस होल्डसँग तपाईँको सम्बन्ध गाँस्ने अभियान, पर्यावरणलाई सहयोग पुर्याउने अभियान, देशको व्यापार घाटालाई घटाउने अभियान, फ्रेस फलफुल खान पाउने अभियान, यस्तो यस्तो अभियान सुरु गर्नुहोस् अहिलेदेखि। 83को फागुनमा स्थानीय तहको उम्मेदवारी चयन भइसकेपछि तपाईँ गएर हजुर ल आमा म त अब यहाँ वडा अध्यक्ष हुने भएँ, पालिका प्रमुख उपप्रमुख हुने भएँ, उम्मेदवारी छ भन्दै गर्दा त्यो सँगै तपाईँको सम्बन्धको प्रमाण त्यहाँ आँगनमा बिरुवा पनि होस्। यसरी हामीले अभियानहरू गरौँ, योजनाहरू बनाउँ। अघि खोलाहरू फोहोर छ भनेको त्यो पुग्दैन, अब सफा गर्ने योजना चाहिन्छ। 20% सम्मान गर्नुहोस्, 30% गाली गर्नुहोस्, बदमासहरूलाई गाली गर्नु पनि छाड्ने होइन। त्यसैले तर 50% तपाईँले मौका पाउँदै गर्दा के गर्ने त, त्यो योजना सुनाउनुहोस्। अब योजना सुन्न चाहिरहेछ। मैले फेरि टुङ्ग्याएँ, कुनै बेला शहीद, कुनै बेला विदेश गएर लुक्नुपर्ने आन्दोलन, कुनै बेला जङ्गलबाट हतियारले गर्नुपर्ने आन्दोलन, कुनै बेला बोर्डरमा गएर धरना दिनुपर्ने आन्दोलनबाट अब नीति तथा विचारको आन्दोलन भइसक्यो। लेख्नुहोस्, बोल्नुहोस्, व्याख्या गर्नुहोस्, व्यक्त गर्नुहोस्, तर रासोपाको विचार छैन भन्ने कुरा कसैले भन्न नपाओस्। हामीसँग छ, हामीले पढ्न भ्याएको छौँ कि छैनौँ। अस्ति असार 7 को जुन स्वर्णिम वाग्लेको फेसबुकमा छ, मैले पनि पोस्ट गरेको छु, प्रायः साथीहरूले पोस्ट गर्नुभएको छ, त्यो गएर पढेर नै हामी धेरै व्याख्या गर्न सक्छौँ। त्यो गरौँ। यात्रा सहज छैन, सभापतिज्यूलाई यत्रो दिनदेखि थुनिदिएको छ, मुद्दा पनि चलाइराखेका छैन, न्याय निरूपणको प्रक्रिया नै अगाडि बढिराखेको छैन, गएर त्यहाँ थन्काइदिएको छ। अस्ति एउटा पत्रकारले प्रधानमन्त्रीज्यूलाई किन मुद्दा नचलाउनु भएको भन्दै गर्दाखेरि म चिन्दै चिन्दिनँ कसैलाई भन्नुभयो, होइन? तर उहाँले चिन्न त त्यो बेला मात्र चिन्नु भएको थियो कि जब अदालतको निर्णय नै नआइसकेको पनि, पक्राउ पुर्जी पनि नआइसकेर पनि समात अहिले गएर भन्दाखेरि चाहिँ चिन्नु भएको थियो। तर अहिले न्याय निरूपणको प्रक्रिया किन अगाडि बढेन भन्दै गर्दा म चिन्दिनँ भन्नुहुन्छ। त्यसैले गर्दाखेरि अवस्था हामी यसरी जसरी जोडिँदै जान्छौँ, ठुलो हुँदै जान्छौँ, त्यसरी एउटा सुरुमा मैले भनेको अनुशासित हुन आवश्यक छ, नत्र हाम्रो सङ्ख्या हाम्रो लागि घातक हुन्छ। अर्को कुरा, हामी अनुशासित हुँदै गर्दा नीति, विचार, व्याख्या, योजनाहरूको कुरा गर्दै गर्नुहोस्, त्यसलाई नछोड्नुहोस्। पुरानो दलहरूले केही न केही राम्रो पनि गरिदिनु भएको छ, त्यसैले हामी आज पार्टी रजिस्टर हुन पाएको छौँ। उहाँहरूप्रति सम्मान पनि नछाड्नुहोस्, त्यो एउटा संस्कार बनाउनुहोस् आफ्नो, र आफ्नो योजना, आफ्नो तर्क, आफ्नो व्याख्या सहित 83कै तयारी गर्नुतिर लागौँ। किनकि 83 हाम्रो टेस्ट हो र 84 हाम्रो एसएलसी हो, र 83 हाम्रो सेमिफाइनल हो। सेमिफाइनल नजितिकन फाइनल पुगिँदैन। त्यसैले गर्दा स्थानीय तहको निर्वाचन हामीले सशक्त रूपमा तयारी नगरे भने हामी 84को फाइनल खेल्न पाउँदैनौँ र खेल्दाखेरि पनि सजिलै हार्छौँ। त्यसैले गर्दा हाम्रो पहिलो लक्ष्य के हुनु पर्यो? स्थानीय तहको निर्वाचन हुनु पर्यो। त्यसलाई बलियो रूपमा, सशक्त रूपमा अगाडि बढाउँ। जगदीशजी लगायत सबैजना हुनुहुन्छ, यति राम्रो टिम छ र तपाईँहरूले यसरी उपस्थितिले पनि देखाइरहेछ यो तयारी र सबै। हामी फेरि पनि तपाईँहरू माझ उपस्थित हुन चाहन्छौँ, फेरि पनि आफ्नो कुरा राख्न चाहन्छौँ, फेरि पनि धेरै कुरा सुनाउन चाहन्छौँ, सुन्न चाहन्छौँ। तपाईँहरूको प्रश्न छ भने जवाफ दिन चाहन्छौँ। यो सह अस्तित्वको अभ्यास भन्छ जलेश्वर बैठकले लेखेको छ हाम्रो राजनीतिक प्रस्तावनाको दोस्रो प्याराग्राफमा, सम्भवतः पहिलो प्याराग्राफमा नै, सह अस्तित्वको अभ्यास भनेको मेरो अस्तित्व त्यो बेला मात्र सुरक्षित हुन्छ जब मैले तपाईँको अस्तित्व स्वीकार्छु। तपाईँहरू हुनुहुन्छ, त्यसैले हामी छौँ। आज हामी देशमा प्रवक्ताको रूपमा विभिन्न ठाउँमा जाँदै गर्दा छाती चौडा भएर हिँड्छौँ हामी, कि तिमीहरूको भन्दा सङ्ख्या कम छैन है अब हाम्रो पनि भनेर हामी सशक्त भएको छौँ। र त्यसैले गर्दा तपाईँहरूको अस्तित्वप्रति म सधैँ सम्मान राख्छु, सम्मान व्यक्त गर्छु। म पटक पटक तपाईँहरूमाझ आइरहन चाहन्छु, कृपया बोलाइरहनुहोला। आज बोलाउनु भएकोमा आभार, कृतज्ञता र तपाईँहरू सबैजनाको उपस्थितिमा फेरि पनि सम्मान व्यक्त गर्दछु। जय देश, जय घन्टी।